मलाई एकपल्ट भनेको लाग्दैन नबनाऊ भनेर।
अनि किन होला त हामीले?
हुँदैन, पर्दैन। ऊ भान्सामा उता बनाउनु खानु।
र यो मम्मीलाई जति माया गर्दा पनि नहुने रहेछ हौ।
गर्नु तर छैन मलाई माया। सुन्ने अर्काको ज्यान काटेर ल्याएर यहाँ पकाउँछ यहाँ घरभित्र। मेरो घरभित्र नपकाऊ, अन्त गएर पकाऊ। त पनि नटेर्दो रहेछ त। तँलाई चाहिँ के भएको छ? एकपल्ट भन्दा लाग्दैन तँलाई?
خطير ودماغي بتعمل شايف عصافير.
सो हेलो नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु गाइजहरू। अनि सन्चै आरामै छु भन्दाखेरि पनि आज चाहिँ यस्तो भइरहेछ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु ल। हेर्न सक्नुहुन्छ ममता is here. ममताको आज निन्द्रा पुगेको छैन जस्तो लागेको छ। ओइ ओ ओ उठ्नु पर्दैन, कति सुतेको आम्बो। गाइजहरू हेर्नु त, दिउँसोमा छ, हेर्नु त कति बज्यो। राम राम। ओ उठ्नु पर्दैन, कति सुतेको? हँ कति सुतेको? हँ ओइ उठ्न उठ्न हौ, कस्तो सुतेको सुते गरेको हौ। ओइ उठ्न, कति सुतेको, निन्द्रा पुगेन? बिहान 8 बजीसम्म सुत्ने अनि फेरि भात खाने अनि फेरि सुतिहाल्ने। गाइजहरू हेर्नु त, ममतालाई यस्तो चैन कसलाई छ त? ममताको सुताइ यस्तो डेन्जर छ गाइजहरू, तपाईँहरू कुरै नगर्नु। बिहान सुतेको ओछ्यान धरै पट्याएको छैन। ओ उठ उठ्न, नानी लिन जाने बेला भइसक्यो हौ, 3 बजिसक्यो। हेर त, हेर त गाइजहरू। ओ उठ्ने अरे, निन्द्रा लागिरहेछ अरे ममता। अब म ममतालाई के भन्नु, अब सुतिराख भनेर भनिदिन्छु। अब के भन्नु, मम्मी पनि उता गएको हुनुहुन्छ, खोइ कहाँ गएको हुन्छ। मम्मीले अघिदेखि गाली गरेर गरेर हिजो ममताले मासु बनाइदिएको थियो। अनि हेर्नु त मम्मीले यसरी यहाँनिर यो सिलिन्डरहरू नि यता राख, तिमीहरू यतै बनाएर खाऊ भनेर भनिदिनु भयो। यहाँनिर ट्याङ्कीहरू पनि छ। अनि अब यतै बनाएर खानु रे, भित्र चाहिँ एलाउ छैन अरे मासुहरू बनाउन, किनकि मम्मीले मासुहरू बनाउन दिनुहुन्न क्या भित्र किचनमा। दिनुभयो भने पनि यस्तो तरिकाले बनाउनुपर्छ है, कि त माथि हुन्छ छतमाथि, कि त यहाँनिर हुन्छ क्या। अब हाम्रो खाने पुरै अब अलग्गै। हेर्नु नानीलाई पनि यहीँबाट खाजा बनाएर लगिदिएको, यहीँ कराईहरू पनि यतैतिर छ। हाम्रो घरमा मात्रै यस्तो हो कि तपाईँहरूको घरमा पनि त्यस्तो छ? कमेन्ट गरिदिनु होला गाइजहरू, होइन? म चाहिँ त्यही भन्न चाहन्छु। अनि मम्मी पनि आइसक्नुभयो। तपाईँ कहाँ गएर आउनुभएको? हँ के गरेर आउनुभएको?
मरौमा।
मरौमा? को मरो? ए अनि यो त्यो ग्यास सिलिन्डरमा चाहिँ के अब हामी यहीँ बनाएर खानु? हँ अनि ममताले यहीँ बनाएर लगिदिँदैन।
अहिले खै आएको छैन ममता।
ममता ऊ सुतिरहेको छ मस्त।
किन सुतेकी अरे कि?
खै किन सुतेको हेर्नु त गर।
खै फ्यान चाहिँ यत्रो बिना हावा चल्दा नचला न हौ तिमीहरूलाई चाहिँ।
तपाईँ चाहिँ खालि यस्तै गर्नुहुन्छ क्या जतिखेर?
हावा नत्रो छ, घर उडाउने हावा नखोल न।
छैन हौ, लाइट खोलेको।
नखोल है यहाँ।
राम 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 राम, हाम्रो मम्मी जस्तो लोभी त कोही छैन होला हौ संसारमा। हेर्नु त ममता सुतेकी।
दिउँसो माछा पनि तँलाई फ्यान गर, डर, डर, डर चला नि।
हँ के अरे?
तँलाई अरू जस्तै हुनुपर्ने।
के हुनुपर्ने अरू जस्तो चाहिँ के?
लाइन खोलेर बिहान बेलुकै एकैछिनै एकैछिनै पो खाली छैन त फ्यान, सबै कोइल जन्मिसक्यो।
ममतालाई चाहिँ हेर्नु न सुतेकी।
के भएर सुतेकी त चाहिँ? पुरै लट्ठो भयो त।
हँ
के भयो?
खै के भयो हेर्नुहोस्, मस्त सुतिरहेछ। तपाईँले गाली गरिदिनु भयो होला नि त।
गरिनँ है मैले, के गर्नु?
हँ?
गरिनँ।
ए गाली गर्नु भएन? ओ उठ्नु पर्दैन, उठ्न उठ।
भित्र हुन्छ नि हौ सिलिन्डर।
हँ अब यतै बनाएर खाने अरे नि त ममता। अनि तपाईँले धेरै गाली गर्नुभयो अरे, मासु बनाउनै दिनु भएन अरे नि त तपाईँले। अनि
यहाँ बिहान मासु त हुँदैन यहाँ घरभित्र ल्याउने, यहाँ मासु खाने घर होइन यो।
होइन होला?
यो मासु खाने घर होइन के, यहाँ घरभित्र मासु पकाउने पनि होइन, म दिन्न। अन्तै बाहिर चुलो लाउनु, बाहिर पकाउनु खानु।
अनि बाहिरै त बनाएर जोडेको त अनि आज अब मासु त्यहीँ बनाएर खाने। अब तपाईँले बनाएर खानै दिनुहुन्न नि।
बाहिर सबै घर सफा गर्ने।
अनि म जिम गर्ने मान्छेले मासु बनाएर खानु पर्दैन त? हँ
अर्काको यहाँ ज्यान ल्याएर यहाँ घरभित्र पकाउने ठाउँ होइन यो।
ए तपाईँ पो खानुहुन्न त नि, हामीलाई त खान मन लाग्छ होला नि त।
छ्या, घिन लागेर।
अनि
खानु मन लाग्यो भने खाऊ है, मलाई नदेखाइकन।
किन अनि अन्तै चाहिँ?
मलाई घिन लागेर आउँछ।
गाइजहरू हाम्रो मम्मी यस्तो हुनुहुन्छ।
पुरै घिन लाग्छ।
अनि तपाईँलाई पो घिन लाग्छ त, हामीलाई त लाग्दैन नि त। हाम्रो लागि त त्यो सब्जी हो नि त अनि।
कसरी खानु हौ अर्काको ज्यान र
ए
भातसँग मुछेर पो खान्छ। मासु पकाउने किचन पनि होइन कि यो। यो माछा मासु नखाने मान्छेलाई पिर नगर है तिमीहरू।
हावा कुरा नगर्नु है। अब आज खसीको मासु 1 केजी लिएर आउँछु नि म।
तिमीहरू माछा मासु नखाइसक्दैनौ भने उतो भान्सापट्टि चुलो बनाउनु, उतै पकाउनु, अलग्गै पकाउनु खानु, यहाँ भित्र चाहिँ नल्याउनु ल।
अरे अनि यहाँनिर बनाउँदा चाहिँ के हुन्छ त?
हो, तिमीहरूलाई पनि नखाऊ भनेको पनि छैन।
तपाईँ कस्तो खालको हेर्नु त, आज ममताले यिनेरी बनाए आज ममताले।
यहाँनिर हुँदैन, यहाँ हजुरबाहरूले गलामा यहाँ कन्ठी लगाएको छ, हजुरआमाले गलामा कन्ठी लगाएको छ, मासु ल्याएर पकाउँछन् घरभित्र।
अनि अलग्गै पकाउँदा हुँदैन त अनि?
हुँदैन हुँदैन। निकिताले पनि भन्दै थियो, ला त्यहाँभित्र भाइले ल्याउला है, नदिनु नि हजुरबाले खानुहुन्न नि।
त्यसो भए माथि छतमाथि बनाउनु,
गलामा कन्ठी लगाइराखेको छ अनि घरभित्र मासु ल्याउँछ, हुँदैन नि, गन्ध आएर कहाँ हुन्छ,
अनि अलग्गै बनाउँदा त हुन्छ होला नि त हौ। अनि ए गन्ध पनि आउँछ
गन्ध आएर भइसक्नु हुन्छ यहाँ घरभित्र सिनो गनाए जस्तै हुँदैन। ऊ अलग्गै उता किचनमा पकाउनु खानु हो, मैले नखानु पनि भनेको छैन, तिमीहरू नखाइसक्दैनौ भने उतापट्टि चुलो जोड्नु, उतै पकाउनु खानु।
यता उतै अलग्गै बनाएर खानु, यताउति मासु सासु भित्र ल्याउनु हुँदैन भनेर भन्नुभयो। म अब जिम गर्ने मान्छेले त मासु त खानु पऱ्यो कि प्रोटिन पाउडर किनेर खाँदा मतलब अब मासु त अब खाने बानी छ नि त अब हामीलाई होइन। अनि ओइ ममता सुन न, मम्मीले त अनि ऊ यहाँनिर भित्र त्यो भान्सा घरमा पकाएर खाऊ उतै बस भनेर भन्छ नि त। अनि मासु सासु उतै अब तिमीहरू उतै पकाएर खाऊ भनेर भन्छ नि।
कहाँ?
कस्तो आमामामा गाइजहरू अलग्गै बनाउँदा त हुन्छ नि, तँलाई हिजो बनाउनै दिएनन् अरे मासु।
अनि हजुरबा र हजुरआमाले तुलसीको कन्ठी लाउनु भएको छ अरे, पर्दैन।
त्यो त हो।
तेल पनि छैन, मासु पकाइसकेपछि तेल पनि चाहिन्छ। तेल, मर मसला, प्याज, लसुन, टमाटरदेखि भएको सबै छ यहाँ। यहाँ छैन, सकिएको छ। सबै ल्याउने, बाहिर पकाउने, बाहिर खाने भनेर भन्दै चाहिँ भन्नुहुन्छ।
ए भनेपछि गाइजहरू कुरा चाहिँ त्यस्तो रहेछ। अनि मम्मीले तँलाई भनेपछि गाली गरे, अनि तैँले बाहिर बनाइस्, त्यही भएर बाहिर राखेको त्यो ग्यास सिलिन्डर।
अब भित्र हुने सफा गर्न लगाएँ त्यो हिजो एक चुक्टा मासु खाएको, अनि किचन सबै सफा गर्न लगाएँ मैले।
अम्बो गाइजहरू, ए आधी केजी मासु लिएर बनाउँदाखेरि मम्मीले ममतालाई ऱ्याम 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 सबै सफा गर्न लगाएर फेरि घरै अबदेखि यतातिर बनाएर खाऊ भनेर पो भन्न थाले त।
त्यतातिर त खोतालो भने त्यहाँनिर त एक मुठी त हरारो सर्पको बच्चै निस्किन्छ होला।
अँ साँच्ची त्यो चाहिँ हो यार।
एक मुठी त निस्किन्छ।
मासु बनाएर पुरै घर गनाएर के गरेको यो? उता लगेर बनाऊ, यहाँ घरभित्र नहोला नि, कुटे खान्छौ नि।
के अरे? ए
तिमीलाई एकपल्ट भनेको लाग्दैन नबनाऊ भनेर।
अनि के चाहिँ हुन्छ अनि बनाउँदा त तपाईँको ल्याएर मुखैभित्र त हालिदिएको छैन होला त हामीले।
तैँले अन्डा बनाएको छौ, पर्दैन, हुँदैन, पर्दैन। ऊ भान्सामा उता बनाउनु खानु
राम राम राम, यो मम्मीलाई जति माया गर्दा पनि नहुने रहेछ हौ।
गर्नु परेको छैन मलाई माया।
अब
दुनियाँ अर्काको ज्यान काटेर ल्याएर यहाँ पकाउँछ यहाँ घरभित्र। मेरो घरभित्र नपकाऊ, अन्त गएर पकाऊ,
कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ चाहिँ? अनि अब भरे हामी 1 केजी खसीको मासु लिएर आउने, नानीले खान्छ, ममताले खान्छ, म खान्छु।
पर्दैन। खानु परेको छैन त्यो मासु, खानु परेको छैन।
अनि
मासुको साटो अर्को पनि छ, पनिर छ, हामीले खाने खालको त ल्याउँछौ नि त।
ए अनि तपाईँ चाहिँ हामीले खाने त खानुहुन्न त, अनि तपाईँ के साह्रो हो?
तिमीहरूको मासु ल्याउँछौ, अहिले पनिर ल्याउँछौ,
अनि अब यहाँनिर बनाउने किचन, अब यिनीहरू ल्याएर
खानु हुँदैन त्यस्तो। दया माया केही नभएकोले मात्रै खान्छन् मासु,
अनि के खानै हुँदैन मासु चाहिँ? अनि यो ममतालाई मैले अस्ति भनेको नि रुम खोजिरहेको भनेर त आफै मान्दिनँ छ नि।
हुँदैन, खानु हुँदैन।
मम्मीको बेउरा यस्तो छ,
मासु छोड अब, त मासु छोड अब, खाने मान्छेले मासु छोड, राम्रो हुन्छ।
मासु छोड्यो भने त एकदम परिवार सबैलाई छोडिदिन्छ।
कसरी छोड्नु हौ मासु चाहिँ? खानु परेन? म जिम जाने मान्छेले मेरो बडी बनाउनु परेन?
ए भाइ, मासु नखानेले पनि अर्को चिज छ त।
के चाहिँ खानु हो अर्थोक चिज चाहिँ के चाहिँ खानु?
के चाहिँ खानु त्यही अर्काको ज्यानै मात्रै हत्या गरेको मात्रै काटेर खानु,
राम राम, यो मम्मीले त अति हाम्रो घरमा साँच्चै ढाँटेको होइन, महिनामा एकचोटि मासु ल्यायो भने पनि त्यो लाइक हुन्छ नि दसैँ जस्तो हुन्छ क्या।
अति नै गर्छु म।
अब दसैँमा पनि यो मम्मीले बनाउनु दिँदैनन् हौ, कस्तो खालको।
अनि के चाहिँ ल्याएको त हौ त्यस्तो घरभित्र सबै गनाएर
खाना मन लाग्दैन, खाना मन लाग्ने मान्छेले हुन्छ नि।
के मन लागेको यिनीहरूलाई चाहिँ?
अब तपाईँले त अलिकति अछुतो भयो घरमा यताउति भएर पुरै त्यो गङ्गाजलै ल्याएर छर्किराख्नु पर्दैन त, अरूको घरमा पनि बनाएर ल्याएर खान्छ नि त।
खाए नभए चिज पो खानु एकदम मन लागेको। मलाई हुँदैन।
त्यो तपाईँ होइन, तपाईँ जस्तो नखाने मान्छे पनि थुप्रो छन् के, तर यसो अलिअलि त्यो उयो गरेर।
थुप्रो छन् भने त्यो नखाने मान्छेले पकाउने चुलामा नपकाउनु, अलग्ग भान्सामा पकाउनु खानु,
अनि त्यो भान्साघरमा चाहिँ कसरी बनाउनु त्यस्तो फोहोरमा?
सफा गर्नु पर्यो।
सफा गर ममता, अब त्यहाँ
गर्सी यति सर्प निस्किन्छ अरे।
सफा गर, चुलो बनाऊ, अब त्यहाँ मासु पकाउनु भने त्यतै पकाऊ।
सफा गर न त ममता,
कतिचोटि गर्न, 3-4 चोटि त भइसक्यो त त्यहाँनिर गरेको गरेको, छैन।
सफा गर अब, सफा गर अनि त्यहीँनिर बनाउने। अब
त्यहाँनिर चुलो बनाउनु, त्यतै पकाउनु खानु, भित्र होइन बस्नु भनेको न मासु पकाएर,
अन्त बस्नु पनि त्यतै। यो मम्मी त उता मासु खाएर यहाँभित्र नछिर उता भन्छ नि त, कस्तो खालको छ त, कस्तो खालको छ नि मम्मी?
मासु खाऊ उता, मासु खाऊ उता टोइलेटतिर, उता बाहिर बाहिर उता हग होइन, उता पार्कतिर गएर हग अनि नुहाइ गएर मात्रै पस्नु भित्र सिद्ध।
राम राम राम, तपाईँ त पुरै एकदम कन्ठी खै बाँधेको हुन्न त तपाईँले त कन्ठी।
कन्ठी नबाँधे पनि मैले अब कन्ठी छैन मेरो।
तपाईँ यस्तो धेरै हिंसा नगर्ने मान्छेलाई, त्यस्तो राम्रो हुँदैन नि फेरि यस्तो हिंसा गर्दाखेरि।
उतै उतै एकदम गङ्गाजल पानी छर्क्यो अनि आइज।
अब ममता सुन, यो मम्मीले साँच्चै अति भनिसक्यो कि अब चाहिँ साँच्चै भनेको त्यहाँ सफा गर त्यहीँनिर बरु उयो।
गर्दिनँ, अस्ति पनि त्यसै भनेर गर्दिनँ अन्त खालको।
पका पका, तिमीहरू नखाइ नसक्ने हो भने पकाऊ, त्यहाँ भान्साघरतिर पकाऊ खाऊ।
त्यहाँभित्र चाहिँ कसरी बनाउनु, लु सफा गर्न हेल्प गर्नु नि त।
ए भाइ यहाँ सुन न, सरसफाइ गर, चुलो बनाऊ, पकाऊ, खाऊ।
तर भित्र मैले खाने किचनमा चाहिँ नल्याऊ खाने भन्दैछ कि भित्र यहाँ सुन न, भित्र यहाँ सुन है हजुरबा, यहाँ सुन है हजुरबाहरू पनि आउनुभएको छ कि हजुरबाहरूले मासु सासुको त्यो गन्ध मैला पार्नु हुँदैन।
म गर्दिनँ। अस्तिदेखि अस्ति यो चार योसँग पाँचचोटि हुन्छ मैले त्यहाँभित्र किचन सफा गरेको।
अब तिमीहरू के गर, यहाँ सुन न, अब तेरो बुढो
पार्नु हुँदैन तपाईँ नखानु त्यसो भए।
कस्तो कुरा गर्छेस् हौ त चाहिँ?
यहाँ सुन न, तेरो बुढो मासु खाइसक्दैन होइन, म तिमीहरूलाई देखाइदिन्छु, तिमीहरू खाऊ, मैले नखाऊ पनि भन्दिनँ। यहाँनिर सरसफाइ गरेर यतै पकाऊ खाऊ।
आब्बो, अनि यस्तोमा चाहिँ कसरी खानु हो बनाएर चाहिँ? तपाईँ कस्तो खालको मान्छे हो फेरि?
हो भाइ, सफा गरेपछि हुन्छ नि त। त्यो मासु पकाउनु त
सफा यो यहाँनिर मैले कति चारचोटि होइन लगातार पाँचचोटि भइसक्यो त्यहाँ त धमिराले माटो उठाएको।
त्यो त धमिराले मासु
अनि तपाईँ त यिनीहरू बस भन्नुहुन्छ त, अनि तपाईँ यस्तोमा बस्नु, यस्तोमा खानु?
कहाँ बस्छ भने अब म
म त यहाँ
यो त स्टोर रुम हो, यहाँ हेर्नु, यहाँ त स्टोर रुम हो यहाँ।
केही गर्नु, अब यस्तो फिस्टो होइन, मतलब मजाले उहाँ के अरे टिनको बार लाएर बनाउँछु, दामी हुन्छ।
होइन, मम्मीले भन्न खोजेको चाहिँ के हो क्या ममता?
यहाँ पकाउनु
तपाईँ यसरी धेरै मजाक नगर्ने, मान्छेलाई फेरि खिल्ली उडाउने काम नगर्ने, राम्रो हुँदैन नि फेरि।
ए राम्रो पारिदिएको ग्यासमा लाएर मजाले गन्ध उडाउँथ्यो होला।
होइन, भन्ने पनि एउटा सीमा हुन्छ नि त हौ। तपाईँले हुन्छ नि अलिक बेसी नै गरिसक्नुभयो मम तपाईँ।
मैले केही भनेको छैन तँलाई, मासु चाहिँ पकाउने त्यहाँ भन्दाखेरि मैले त्यतै पका।
होइन, जाबु घरमा अलिकति मासु लिएर ममता
मैले त्यहाँनिर गर्नु भन्दा म त जङ्गलमा गएर पकाएर खान्छु।
ममता पनि पुरै एकदम चण्डाल रहेछ। पहिले चाहिँ म मासु खान्न, मासु खाएको भाँडै छुन्न भन्थेँ म त, होला मासु खान्न भनेको त अहिले त म कति मासुले पनि भ्याउँदो रहेनछ हौ। यसलाई त नाटकी पो रहेछ त्यो, यसले नाटक गरेर मलाई ढाँटेकी रहेछ हौ।
हो।
साँच्चै भनेको कहिले यसले मासु पनि खान्न भन्दाखेरि भन्थेँ, अब तिमीहरूलाई खाँदाखेरि यसलाई भाँडा पनि छुन नत्या हो है भन्थेँ पो त म।
अब ए
न त्यो भन्नुको कारण चाहिँ के हो मम्मीको थाहा छ?
आम्मा अहिले त के हो यस्तो?
त्यो भन्नुको कारण चाहिँ के हो भने यसले पकाएर मलाई भात सब्जी दिन्छ, फेरि यसले पकाएको
के हो
अँ त्यही भएरै हो, मलाई अलिक घिन लाग्छ क्या अलि मासुहरू पकाउने खानेले
खानामा नि घिन लाग्छ भन्नुहुन्छ क्या।
अब त्यही हो मम्मी, त्यो
घिनै लाग्छ मलाई साँच्चै भनेको।
मम्मी अनि ममतालाई भन्नु न त हो नि, त्यो सफा गर भनेर चाहिँ तपाईँ के साह्रो।
गर है गर तिमीहरू
म भरे फेरि तपाईँकै बोटु तपाईँकै कराईमा मासु बनाइदिन्छु नि फेरि, मलाई धेरै रिस नउठाउनु नि फेरि।
हो। तैँले त्यसरी झुक्क्याएर पकाइस् भने नि तैँले त्यो पाप नि, तैँले
पाप होइन, म बनाइदिन्छु तपाईँलाई, म मासुको झोल पनि खुवाइदिन्छु, मलाई धेरै रिस नउठाउनु नि।
त्यसरी झुक्क्याएर मान्छेलाई नखाने मान्छेलाई मासु एकदम पकाएर भात हालेर त्यो पाप खुवाउनु पर्दैन।
होइन, अति चाँडै भइसक्यो गाइजहरू। मम्मीले हुन्छ नि एउटा गाइजहरू अब हुन्छ नि, अब लु तिमीहरू खान्छौ, तिमीहरू बनाएर खाऊ न त भनेर भनिन्छ नि।
अनि तिमीहरू बनाएर खाऊ न त,
छैन आमामा, यता जाऊ उता जाऊ अलिकति बनाऊ, खोलातिर गएर खाऊ भनेर भन्छ।
होइन अलगैतिर।
बाहिरतिर होटलमा गएर पकाएर खाऊ, बाहिरतिर पकाएर खाने कि हामीसँग मसँग यति यति पैसा छ धेरै धेरै।
मैले चाहिँ नि यसो भनेको क्या, तैँले मासु ए यहाँ सुन न, तैँले मासु ले होइन, अनि मासु खानेहरूकोमा लग अनि उनीहरूलाई पनि हुन्छ, तँलाई पनि अलिकति मायाएर ले भनेको मैले। त्यति भए
यो ममतालाई भन्नु न त, अनि ममतालाई भन्नु त्यही सफा गरौँ भनेर, म पनि लु सफा गर्छु भनिरहेको छु त।
गर्न त गर, सफा गर, खाऊ पकाएर।
गर्दिनँ म आएरै छोड्छु।
त्यति
त्यसो भए मम्मीको कराईमा बनाइदिए भरे।
मैले भन्न खोजेको चाहिँ सिर्फ भित्र चाहिँ नबनाऊ तिमीहरू।
म भरे अरू कुरा केही जान्नु, म भरे मासु ल्याउँछु अनि तपाईँको कराईमा बनाइदिन्छु।
यो मासुमा चाहिँ के छ त्यत्रो अमूल्य
अमूल्य
एकपल्ट खाइदिन्छु
के छ, एकदम अमृतै छ कि क्या?
खानु नि त एक पिस कस्तो हुँदो रहेछ।
ल
लु आउनु नि त यहाँ सफा गरेर आइज, आइज न।
गर्दिनँ म त गर्दिनँ। भो चार पाँचचोटि भइसक्यो त्यहाँनिर गरेको।
अब तैँ गर त्यसो भए, तँलाई मासु यहाँ सुन न, अब तँलाई मासु चाहिन्छ भने तैँले नि गर।
अब म कसरी गर्नु?
अब तैँ मासु उसलाई त नखानु,
ए भरे मम्मीकै कराईमा बनाइदिएँ, मम्मी सुतिरहेको हुन्छ नि, म मम्मीलाई ढोका लगाइदिन्छु कि अनि त्यही कराईमा बनाइदिएँ।
ढाँटेर बनाइछ भने नदेखिकन अझै नदेखिकन
साह्रै रिस पो उठाइसकेँ त यो मम्मीले।
त्यसो भन्नुहुन्छ भन्नुहुन्छ अनि लास्टमा केही नै गर्दैन। अनि गर्नुपर्छ गर्नुपर्छ अनि यसो भन्नु पहिला झन् मम्मीले नि यो घुम्ती तिनचोटि सफा गरेर लगायो, घुम्ती सफा गर त्यहाँनिर दोकान खोलिदिन्छु भने तिनचोटि गरेर लगायो, गर्छन् होला गर्छन् होला गरेन भने लास्टमा घुम्ती तोडफोड गरेर अनि फेरि उहाँ गर्न लगायो।
अँ हो, तपाईँले त्यसो गर्नुभयो। यो मम्मी पनि एक नम्बरकी हुनुहुन्छ हौ।
कहिले हौ, कहिले गर्नु
त्यहाँभित्र सबै कुहिएको सिरक गसना लुगाहरू फालिदिएको त कहाँ।
त्यहाँदेखि सफा नै गर्नु पऱ्यो त, फोहोर मैला राख्ने हो त।
अनि तपाईँ चाहिँ मान्छेलाई सफा गर्न लगाउने अनि त्यत्तिकै छोडिदिने होइन?
अनि सफा गरेर चाहिँ के गर्नु त?
अब यस्तो कि अब तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भने जहाँ त्यो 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 घरमा गएर सफा गर भन्नुहुन्छ नि, त्यो सफा गर्छ यसले, अनि त्यहाँनिर चाहिँ नबस्नु त, त्यहाँ सफा गरेर पनि एउटा केही न केही होस् क्या।
अनि सफा गरेर चाहिँ के गर्नु मैले? फोहोर मैला भयो, मुसाहरू आयो भनेर पो सफा गर्ने भने के गर्ने त त्यहाँनिर?
मम्मीले त्यतिखेर घुम्ती हुँदाखेरि
अनि सुत न त घुम्तीमा तिमीहरू
घुम्तीमा सुत भनेको होइन नि त, घुम्तीमा दोकान गरेर के
घुम्तीमा चाहिँ सुत्छन्, तपाईँ कस्तो कुरा गर्नुहुन्छ फेरि?
सुतिहाल्छ नि ठाउँ नहुँदाखेरि।
यो मम्मी एक नम्बर के हुन्छ भरे त मम्मीकै कराईमा मासु बनाइन्छ बुझिस् नि।
जानु
घुम्तीमा
भरे
घुम्तीमा।
हान्छ, घुम्तीमा अटिन्छ, त्यहीँ
तपाईँकै कराईमा मासु बनिन्छ।
हावा भण्डारी आउँछ, लडाइन्छ बाटो।
मासु लिएर आउँछु कि बिर्ताबाट, ममताले पनि एकदम खाना मन गरिरहेछ, म लिएर आउँछु ल, ल्याएर अनि त्यही तपाईँकै कराईमा बनाउँछु अनि मजाले पखालिदिन्छ नि त।
नल्याउ मासु, मासु नलिएर आऊ, मोमो लिएर आइज, भोक लागेको ठाउँ
ए म मासु हालेको मोमो ल्याएर तपाईँलाई खुवाइदिन्छु क्या र, रिस नउठाउनु फेरि।
लिएर आइज न।
यो मम्मीले त थाहा पाउँदैन नि त। ओइ कति मिठो मोमो बनाएको रहेछ हौ आज भरे लास्टमा मासु खानुभयो होला।
अस्ति सुप हेर्छ नि पहिला मम्मी, सुप हेर्छ, सुप चलाउँछ नि पहिला।
सुप आज रहेन रहेछ भनेर गफ लगाइदिने नि त मम्मीलाई।
म जहिले पनि उधार हेर्छु मम्मीलाई।
ए तपाईँ जहिले पनि उधारेर हेर्ने, तपाईँलाई अस्ति पछाडिबाट अन्डा खुवाउनु चाहिँ कस्तो लाग्यो ड्याम भएर।
पिटेर मरिगयो। यस्तो चाहिँ नगर्नु है भाइ, नखाने मान्छेलाई रिस उठ्छ नि त।
तपाईँले हुन त अब त्यो गर्नु चाहिँ अब हामीले तपाईँलाई हल्का मजाक चाहिँ मजाक गरेको हो होइन मम्मी हौ, साँच्चै मैले सिरियसली भनेको, म मासु लिन गएको अब बिर्तामोड होइन।
त्यो गर्नु मजाक होइन, मलाई ठुलो अपराध लाग्छ त्यस्तो गर्नु।
अनि मम्मी माछा मासु खान्न भन्नुहुन्छ, अनि कुरमुरे र चिप्स चाहिँ ग्राम ग्राम खानुहुन्छ।
त्यो कुरमुरे केबाट बनेको तपाईँलाई थाहा छ? केबाट बनेको ममता भन्दै त?
आलुको चिप्स केबाट बन्छ? आलु
आलुको चिप्स। अनि त्यो तपाईँले एकचोटि त्यो
आलु होइन, करेन्ट हौ, करेन्ट कुरमुरे पिरोवाला
करेन्टको केबाट बने? सबै त्यो मासुबाटै बनेको चिकन आइटमै हो त्यो सबै। तपाईँलाई थाहा नै छैन, तपाईँले खाइरहेको हुन्छ।
चिकनको भनेको बेग्लै हो,
त्यो तपाईँले मुखमा लगाउने लिपस्टिक छ नि, त्यो के को बोसोबाट अरे?
चिकन भनेको बेग्लै।
भ्यागुताको, सुँगुरको बोसोबाट बनेको।
सुँगुरको। म त खास भन्नु भने त लिपस्टिक लाउन पनि मन लाग्दैन,
यो हाम्रो र लाउनमा लाग्दैन।
लगाइरहनुहुन्छ अरे।
तपाईँले त्यो लिपस्टिक लगाएको नि त्यो सुँगुरको बोसोबाट बनाएको। के गर्नुहुन्छ
नलाउँदा भइहाल्यो नि।
अब? के नलाउनुहुन्छ तपाईँ? यहाँ फोटो देखाऊँ, लगाएको लिपस्टिक लगाएको आवा कुरा गर्नुहुन्छ।
म त लिपस्टिक लगाएको मलाई खानै मन लाग्दैन क्या, त्यही भएर मैले लिपस्टिक हटाएको।
म मासु लिन गएको कि साँच्चै मैले तपाईँलाई केही मजाक पनि गरेको होइन।
नले नले मासु नले, उता भान्सारमा पकाउँछौ भने ले, नभए नले।
होइन म यहीँ रुममै बनाउँछु, कसरी बनाउनु त्यस्तोमा चाहिँ?
यता पकाउँछौ भने यता भान्साको घरमा पकाउँछ ममताले भने ले, होइन भने नले, उतै पकाउनु लगा, उतै खाएर आइज भाइ। अहिले नदे है,
ममता के गर्छस् लु?
मैले यहाँ किचन सफा गरेँ, यहीँ पकाउनु।
अब यही पकाउने, अब यही पकाउने साँच्चै भनेको हो?
दिनु पर्दैन मैले, म दिनु पर्दैन, मेरो किचन हो, म कहाँ दिन्छु, म कहाँ दिन्छु? मासु पकाउने किचन बनाइदिएको हो त मैले, मेरो किचन हो त, मेरै किचन हो।
मेरो किचन हो भन्छ तपाईँ।
तिमीहरूको
यो ममता मेरो किचन हो भन्छ होइन?
चौरन्डी गर्ने होइन, मासु पकाउने किचन बनाइदिएको पनि त होइन म नखाने मान्छेलाई।
यो ममता के हो, मेरो किचन हो भनेर भन्छ नि त। अनि
हो नि त, मेरो किचनमा सफा गरेको
होइन घरमा पनि तेरो र मेरो किचन हुन्छ, अनि तपाईँको किचनलाई ममताले सफा गरी।
मेरै किचन हो होइन, तिमीहरूको पनि किचन हो कि, तर मासु पकाउने चाहिँ किचन होइन नि त भन्नु खोजेको। किचन हो खाओ हो, तर मासु चाहिँ पकाउने किचन न।
होइन म आज मासु लिएर आउँछु, म गएको ममता मासु लिन।
मोमो लिएर आइज न, भोक लाग्यो भनेको मासु मासु भन्छ, खानेकुरो चाहिँ ल्याउँदैन हौ, भोक लागिसक्यो।
तपाईँलाई म मोमो पनि ल्याउँदिनँ, मलाई एकदम रिस उठाउनु भयो तपाईँले।
छ्या मासु र मोमो एकैचोटि नल्याउ घिन लाग्यो।
म ल्याउँदिनँ, छोडिदिउँ। म मासु र म मासुभित्र मोमो हालेर लिएर आउँछु, अनि तपाईँ खानु।
यही भएर यसलाई त कति मासुले पनि नपुगेको।
यो मम्मीले अति रिस उठाउँछ मलाई। रिस चाहिँ होइन, अब चाहिँ हाँस चाहिँ उठ्न थाल्छ क्या एकचोटि हुँदैन भनेपछि हुँदैन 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 मात्रै हुन्छ क्या। ममता मलाई साह्रै भोक लाग्यो कि यो मम्मीले साह्रै मलाई अति साह्रै रिस उठाउनु भयो कि जा गर 100 रुपियाँको अन्डाले अनि अन्डा उसिन अनि हामी चाहिँ अन्डा खाऊँ। यो मम्मीलाई पनि अन्डा देखाइ देखाइ खाऊँ न, अन्डा त खाँदा हुन्छ होला नि त हो। अनि
अन्डा त झन् साह्रै हिलो गना जस्तै लाग्छ, काँचो माछा गना जस्तै। छ्या औ राम राम, कसरी खानु?
अब्बो अनि तपाईँ मान्छे नै हो।
मान्छे नि हो तिमीहरू चाहिँ मान्छे हो कि जनावर हो?
गाइजहरू हाम्रो मम्मीले त तपाईँलाई माछा मासु खाने मान्छे कस्तो लाग्छ अरे? एकदम फोहोरी लाग्छ तपाईँलाई?
मलाई त मन पर्दैन, म नखाएकै राम्रो मलाई चाहिँ।
अनि तपाईँले मासु खानु न, पहिल्यैदेखि हामीलाई मासु खुवाउन नसिकाउनु पर्थ्यो नि त, किन सिकाउनु भयो त?
कसले सिकाएको? तिमीहरूले चाहिँ कसले खुवाएछ चाहिँ मासु?
अनि मासु तपाईँले खुवाउनु भएको होइन मलाई।
सबै बुवाले मुखभरि जुठो हालिदिएर होला सबै त।
अब तपाईँ
अनन्यालाई पनि जम्मै चोख्याएर केही छैन सबै मासुमा।
अनन्या पनि एकदम भरे मासु मासु भात खाने भनेर भन्छ पो त अनन्याले पनि।
तर तिमीले घरमा खान्न हौ मासुहरू त्यस्तो नि।
ए मासु खाँदै रूपाको घरमा मासु खाँदै मम्मीलाई आएर चुप्पा, तपाईँलाई आएर चुप्पा गर्दै गर्छ।
मैले मासु खाएको छु है, मैले चुठेको छु भन्दै आउँछ परैबाट त्यसले पनि।
अँ त्यो चाहिँ हो कि, तर तपाईँले हामीलाई पहिल्यैदेखि कि मासु नखाऊ है केटाकेटी हो भनेर भन्नुपर्छ नि त।
मासु त मैले खुवाएकै होइन त,
अब सिकाउनुहुन्छ तपाईँले खाओ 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 भनेर, अनि अहिले आएर नखाऊ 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 भनेर भन्दा हुन्छ?
खाओ भनिनँ कसले खुवाएको तिमीहरूलाई? नखा अब छोड सबैले मासुहरू।
ए हो, छोड्ने ममता छोड्न सक्छेस्? ममता त सक्दिनँ अरे छोड्न।
सक्छ यसले खान्न, तैँले नल्याउँदाखेरि यसले यो एक रति पनि ल्याउँदिनँ।
बाबु दाइकोमा गएर खान्छे ममताले।
हो बरु त्यतै खाओ, तिमीहरू पनि गएर खाऊ। अनि बाबु दाइको होटल छ त, अनि त्यहाँ गएर खानु नि कहिले काहीँ।
होइन मम्मी त्यस्तो कुरा छैन मम्मी। त्यो
मासु भनेको छाकै पछि खाने होइन, कहिले काहीँ हप्तामा एकपल्ट खाने हो, त्यो गरेर खानु भइगयो त।
यो मम्मीले त आज खै के भन्नु, यो मम्मीले मासु तपाईँले चाहिँ के भन्न खोजेको?
मासु खानु हुँदैन क्या, तिमीलाई के थाहा छ त? मासु खाँदा सबै रोग निस्किन्छ मान्छेलाई।
अरे
हो
यो सबै गाउँको मान्छेलाई भन्नुहुन्छ मासु नखाऊ है भन्दै।
होइन, खान इच्छा हुनेलाई नखाऊ भन्नु हुँदैन हामीले, जसलाई इच्छा गर्छ त्यसले खान्छ।
अनि हामीलाई इच्छा छ नि त।
तर तिमीहरूले चाहिँ यहाँ घरमा मैले खाएको किचनभित्र पो नल्याऊ भनेको त, खाने मान्छेलाई नखाऊ भन्नु तिम्रो कुनै अधिकार छैन।
ल गाइजहरू अब त्यही हो, यो मम्मी हाम्रो मम्मी यस्तोसम्मको छन्, यस्तोसम्मको छन्। यो एकचोटि मम्मीले हुँदैन भनेर अहिले यहाँ ममताले मैले लिएर आएर यहाँ ममताले बनायो भने अहिले यहाँ मम्मी र ममताको झगडै पर्छ होइन।
मासु नखाऊ भन्नु हुँदैन मैले, तिमीहरूको सम्पत्तिले कसैले ल्याएको छैन, मलाई अरूलाई भन्नु कुनै आवश्यक।
अनि त्यही हो, म त भरे ल्याउँछु,
यहाँ सुन न, मैले कसैलाई
भरे 1 केजी कुखुराको आन्द्रा भुँडी लिएर आउँछु। ल ममता बना ल जाँतेर कलेजो,
के साह्रो मासुमा रुखेका हौ तिमीहरू?
भरे त म ल्याएर बनाउने हो।
एक दिन ल्याएर नि टन्नै खाऊ मजाले अघौँजी, अनि कहिले।
तपाईँलाई जति भन्दा नि हुँदैन होइन, त्यही हो, भरे लिएर आएर बनाउने हो होइन।